नमस्ते, स्वागत छ तपाईहरुलाई एबीएल फार्मिङ च्यानलमा। आज चाहिँ हामी सुन्तला मल कसरी हाल्ने भन्ने विषयमा भिडियो बनाउन गइरहेका छौँ। सुन्तलामा वर्षैपछि मल नहाल्ने हो भने चाहिँ सुन्तला नबढ्ने नहुर्कने भएको कारणले वर्षैपछि मल हाल्नु पर्दछ। हामीले पनि आज मल हाल्ने सुरु गर्न लागेका छौँ र भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनु। सुन्तलाको बिरुवामा मल हाल्दाखेरि चाहिँ एकदमै ध्यान दिएर हाल्नु पर्दछ, किनभने ठुला बिरुवा हो भने चाहिँ एक डेढदेखि एक मिटरको दूरीमा खनेर यो बुटा अनुसार हेरेर खन्नु पर्दछ भने हाम्रो चाहिँ यो 2.5 वर्षको बुटा भएको कारणले हामीले चाहिँ 25 देखि 30 सेन्टिमिटरको दूरीमा खन्ने गर्छौँ। र ती किन त्यसो गरियो भने चाहिँ बिरुवाहरू नजिक खन्दाखेरि चाहिँ उसका जराहरू काटिने भएको कारणले चाहिँ अलि टाढा भएर नै खन्नु पर्दछ र नजिक खन्दाखेरि चाहिँ उसका जराहरू काटिने, जुन मल रसहरू चुस्ने जराहरू चाहिँ काटियो भने चाहिँ बेर्नाहरू जति मल हाले पनि त्यो हुर्किँदैन, छिटो बढ्दैन। त्यस कारणले हामी चाहिँ दूरीको हिसाबमा यसरी खन्ने गर्दछौँ। हामीले चाहिँ सुन्तलालाई यसरी गोलो पारेर खन्ने गर्दछौँ, किनभने सुन्तलाको जराहरू काटिने सम्भावना धेरै हुने भएको कारणले चाहिँ यसरी सुन्तलालाई रिङ जस्तै गोलो बनाएर खन्नु पर्दछ। र साथीहरू, यसरी खनिसकेपछि चाहिँ यसको लुक्स चाहिँ यस्तो देखिन्छ। यसरी गोलो आकारमा खन्नुपर्छ। हामीले पनि यसरी गोलो आकारमा नै खनेका छौँ। यसो गर्दाखेरि जराहरू नकाटिने सम्भावना धेरै हुन्छ। यस्तो पाकेको मल नहालेर भर्खरै गोठबाट फालेको मलहरू हाल्दाखेरि चाहिँ बिरुवाले असर पर्ने गर्छ र किराहरू लाग्ने गर्दछ। त्यसकारण यसरी गोठमा नै एकदम कुहिएर कालो भएको गलेको मलहरू हाल्नाले बिरुवालाई एकदम फाइदा गर्दछ। हाम्रो चाहिँ यो बाख्राको मल चाहिँ राखेको यो 3 वर्ष पुरा भयो। 3 वर्षमा चाहिँ यसरी माटो चाहिँ माटो नै बनेको छ। यो मल चाहिँ एकदम ढुलो भएको छ र हामीले चाहिँ यसरी बारीमा बोकेर लगेर बुटा अनुसार एउटा बुटामा 30-40 केजी मल हाल्ने गर्दछौँ। यसो गर्नाले चाहिँ बिरुवाले चाहिने सबै आहारहरू, पौष्टिक तत्त्वहरू उसले पूर्ण रूपमा पाउने भएको कारणले र बेर्नाहरू छिटो हुर्कने कारणले चाहिँ यसो गर्नुपर्दछ। हामीले चाहिँ घरमा भएको प्राङ्गारिक मल अथवा गोठे मल नै युज गर्ने गर्छौँ। रासायनिक मल युज गर्नाले चाहिँ माटोको उर्वरा शक्तिमा ह्रास आउने र माटोको उर्वरा शक्तिमा कमी हुने भएको कारणले रासायनिक मलहरू सकभर युज नगर्नुहोला भन्न चाहन्छु। मललाई यसरी बुटामा खनाइसकेपछि चाहिँ त्यसलाई बराबर हिसाबले वरपर बाँडिदिनु पर्दछ। एकै थाती खटाउँदाखेरि चाहिँ एक थाती मात्र हुने भएको कारणले वरपर जताकतै पुग्ने गरी मललाई चारैपट्टि फिच्नु पर्दछ। हामीले यसरी फिचेको छौँ। यसो गर्नाले सुन्तलाबाट छिटै नै आम्दानी लिन सकिन्छ र हामीले पनि यसरी गराएका छौँ। मललाई यसरी फिचिसकेपछि चाहिँ पहिले खन्दाखेरि उप्र निकालेका माटोहरू, डिलमा राखेका माटोहरूलाई यसरी तानेर कोराइलले बिस्तारै मललाई पुर्नु पर्दछ। नपुर्दाखेरि मलहरू सुक्ने नलाग्ने सम्भावना धेरै हुन्छ। त्यस कारणले माटोलाई यसरी पुर्नु पर्दछ। मैले पनि यसरी पुरिरहेको छु। यसरी पुर्दाखेरि चाहिँ पानी झार्दाखेरि पानी अड्डिने खालको जस्तो बनाएर पुर्नु पर्दछ। सुन्तलामा यसरी वर्षैपिच्छे मल हालियो भने चाहिँ सुन्तलाबाट छिटो उत्पादन लिन सकिन्छ। मैले पनि छिटो उत्पादन लिनको लागि र बेर्नाहरू छिटो हुर्काउनका लागि चाहिँ यसरी मलजलको व्यवस्था गरिरहेको छु। तपाईहरुलाई मेरो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।